उहाँले राजद्रोहको काम गर्नुभयो। उहाँले यो गरेको काम राज्य विरुद्धको अपराध हो र कुनै दिन उहाँमाथि राज्य विरुद्धको अपराध लाग्नु पर्दछ। प्रधानमन्त्रीले नागरिकको सुरक्षा गर्नुपर्दछ, नागरिकलाई असुरक्षित बनाउने काम गर्नु हुँदैन। प्रत्येक न्यायाधीशको पहिलो कर्तव्य के हो भने सम्पत्ति विवरण बुझाएर सरकारलाई सहयोग गर्नुपर्दछ। तर त्यसको सुरुवात स्वयं बालेनजीबाटै हुनुपर्दछ, प्रधानमन्त्रीबाटै हुनुपर्दछ। प्रजातन्त्रमा राजनीतिक दलहरू महत्त्वपूर्ण हुन्छन्। राजनीतिक दलको विकल्प खोज्न सकिँदैन। पार्लियामेन्ट्री एउटा कन्भेन्सन, यो कन्भेन्सनलाई उहाँले मान्नु भएन। उहाँलाई लाग्यो, उहाँ संसदमा आउनुभयो, हात उठाउनुभयो, समय लिनुभयो, केही प्रश्न दिनुभयो, जवाफ दिनुभयो। यो पार्लियामेन्टको डेकोरमकै किसिमले पनि आपत्तिजनक थियो, संसदीय प्रणालीकै किसिमले पनि आपत्तिजनक थियो। तर त्यतिमा मात्रै यो सीमित रहेन। उहाँले भारतले मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ, म प्रधानमन्त्री भइसके पछाडि थाहा पाएँ भनेर जुन कुरा प्रधानमन्त्रीले संसदमा बोल्नुभयो, यसले मुलुकको शिर निहुरिएको छ। प्रधानमन्त्रीले गैर जिम्मेवारपूर्ण काम गर्नुभएको छ, तथ्यगत रूपमा गलत कुरा बोल्नु भएको छ, मुलुकको सार्वभौम सत्ता विपरीत अभिव्यक्ति दिनुभएको छ, मुलुकको राष्ट्रिय स्वाधीनता र डिग्निटीलाई कमजोर बनाउनु भएको छ। पहिलो कुरा त मिचेको भन्ने जुन शब्द छ त्यसको अर्थ उहाँले निश्चित रूपमा बुझ्नु भएको छ, नबुझिकन प्रधानमन्त्री बोल्नु भएको छैन। मिचेको शब्दको अन्तर्राष्ट्रिय कानुनमा एउटा अर्थ छ, त्यसको अर्थ हो डेलिबरेटली, फोर्सफुल्ली अर्काको जग्गा आफ्नो कब्जामा लिने, त्यसलाई मिचेको भनिन्छ। फोर्सफुल अकुपेसन, अग्रेसन, इन्क्रोचमेन्ट भनिन्छ। त्यहाँ बल प्रयोग भएको हुन्छ, राज्यको उपस्थिति हुन्छ, राज्यले गरेको हुन्छ। नेपालले भारतको एक इन्ची भूमि पनि मिचेको कुरा आजसम्म न भारतले भनेको छ, न कुनै अन्य मुलुकले भनेको छ, न नेपालभित्रका कुनै सङ्घ संस्था, रिसर्च इन्स्टिट्युसन, बुद्धिजीवी, मिडिया कसैले भनेको छ। कसैले नभनेको तथ्य उहाँले कहाँबाट थाहा पाउनुभयो? कसैले नभनेको तथ्य संसदमा गएर उहाँले बोल्ने जुन काम गर्नुभयो, यसले यो संविधान विपरीत छ, सार्वभौम सत्ता विपरीत छ र यो आफैमा एउटा राजद्रोह हो। उहाँले राजद्रोहको काम गर्नुभयो। होला, सरकार उहाँको छ, उहाँमाथि कसैले प्रश्न गर्न सक्दैन, उहाँलाई कसैले मुद्दा चलाउन पनि सक्दैन, तर समय सधैँ एउटै हुँदैन। उहाँले यो गरेको काम राज्य विरुद्धको अपराध हो र कुनै दिन उहाँमाथि राज्य विरुद्धको अपराध लाग्नु पर्दछ र लाग्छ, र उहाँले गरेको काम त्यो किसिमको गलत काम हो भन्ने कुरा एउटा नागरिकको हैसियतमा म राख्न चाहन्छु। दोस्रो, उहाँले त्यही दिनको सम्बोधनमा तीन चारवटा गम्भीर गल्ती गर्नुभएको छ। म ती सबै कुरामा विश्लेषण गर्न चाहन्नु, तर म कति भन्न चाहन्छु भने प्रधानमन्त्रीले केही राम्रा काम गर्नुभएको छ। उहाँ भ्रष्टाचारको विरुद्धमा जसरी लाग्नु भएको छ त्यो हामी सबैले साथ दिनुपर्ने विषय छ, तर प्रक्रिया पुरा गर्नु पर्यो। ड्यु प्रोसेस पुरा नगरिकन अहमका भरमा आफूलाई मन लाग्यो भन्दैमा गर्न पाइँदैन। जसरी सुकुम्बासी बस्तीको विषयमा सुकुम्बासीको समस्या थियो, यिनै पुराना दलहरूको कारणले सुकुम्बासी समस्या मुलुकमा जर्जर समस्या बनेको थियो, त्यो सम्बोधन गर्नै पर्ने विषय थियो। सुकुम्बासीका नाममा हुकुमबासीहरू थिए, त्यो कुरा विवाद छैन, तर सुकुम्बासीहरू पनि त थिए नि। त्यसको एउटा ड्यु प्रोसेस पुरा गरेर, खास गरिकन सरकारले एउटा निकाय गठन गरेर जो जो सुकुम्बासी हो त्यसको प्रमाणसहित आउनुहोस्, जो सुकुम्बासी होइन उहाँहरूलाई हामी हटाउँछौँ, सुकुम्बासीहरूको हामीले यसरी व्यवस्थापन गर्छौँ, यति दिनमा गर्छौँ, यो प्रक्रियाले गर्छौँ भनेर त्यो प्रक्रियामा गएर सुकुम्बासीलाई हटाउनु भएको भए हामी सबैले साथ दिन्थ्यौँ। तर हिजो काठमाडौँ महानगरपालिकामा उहाँले जे अभियान सुरु गर्नुभएको थियो, प्रधानमन्त्री भएपछि त्यो निरन्तरता उहाँले दिने जुन कोसिस गर्नुभयो त्यसमा एउटा बायसनेस थियो, त्यसमा एउटा पूर्वाग्रह थियो, त्यसमा ड्यु प्रोसेस मिचिएको थियो। त्यसरी गरेको कामले परिणाम राम्रो दिँदैन। प्रधानमन्त्रीले नागरिकको सुरक्षा गर्नुपर्दछ, नागरिकलाई असुरक्षित बनाउने काम गर्नु हुँदैन। त्यसैले उहाँले राम्रो काम गर्नुहोस् भन्ने शुभेच्छाका साथसाथै उहाँले गरेका गलत कामहरूको विषयमा समाजमा छलफल हुनै पर्दछ र उहाँले यो कुरालाई पुनः दोहोऱ्याउनु हुँदैन भन्ने कुरा म राख्नु। तेस्रो, सम्पत्ति शुद्धिकरणको विषयमा, सम्पत्ति छानबिनको विषयमा उहाँले बहुतै राम्रो काम गर्नुभएको छ। म त कति पनि भन्छु भने आजभन्दा 10 वर्ष अगाडि सडकमा मैले जे जे विषयहरू उठाएँ त्यसका धेरै विषयहरू आजको सरकारले उठाएको छ। त्यस अर्थमा म यो सरकारलाई धन्यवाद दिन चाहन्छु। तर सम्पत्तिको छानबिन गर्ने प्रक्रियामा अहिले आएर पूर्व प्रधान न्यायाधीश र न्यायाधीशहरूले हामी सहयोग गर्दैनौँ भनेर जे कुरा व्यक्त गर्नुभयो त्यो ज्यादै आपत्तिजनक छ। न्यायाधीशहरूले न्यायपालिकाको गरिमाका लागि हामीले न्याय मारेका छैनौँ, न्याय दिएका छौँ, हामी निष्कलङ्कित छौँ, न्याय बेचेका छैनौँ भन्ने कुरा प्रमाणित गर्नका लागि पनि आफ्नो सम्पत्ति विवरण बुझाउनै पर्दछ। यदि उहाँहरूले उहाँहरूको सम्पत्तिको स्रोत भन्ने कुरा बुझ्दछ।
जब आम जनमानसले यो कुरा बुझ्दछ, न्यायपालिकाप्रतिको आस्था गर्दछ, न्याय मर्दछ। त्यसैले प्रत्येक न्यायाधीशको पहिलो कर्तव्य के हो भने सम्पत्ति विवरण बुझाएर सरकारलाई सहयोग गर्नुपर्दछ। तर त्यसको सुरुवात स्वयं बालेनजीबाटै हुनुपर्दछ, प्रधानमन्त्रीबाटै हुनुपर्दछ। प्रधानमन्त्री, उहाँको क्याबिनेटका मन्त्रीहरू, सभामुख लगायतका व्यक्तिहरूले सम्पत्ति बुझाउन नपर्ने अनि अरूहरूले मात्रै बुझाउनु पर्ने गर्दाखेरि त्यहाँ विभेद सृजना भएको छ। संविधानले प्रोटेक्सन गरेको इक्वालिटीको क्लज ब्रिच भएको छ। त्यसैले सम्पत्ति छानबिन गरिनु आवश्यक छ, गरिनु पर्दछ। तर यो काम प्रधानमन्त्री बालेन र उहाँको पार्टीका नेता रवि लामिछानेबाट सुरु गर्नुपर्दछ, किनकि अहिलेको सबैभन्दा ठुलो पार्टी उहाँ नै हो। त्यो पार्टीको अध्यक्ष भएको नाताले सम्पत्ति शुद्धिकरण पहिलो जानुपर्ने दायित्व पनि उहाँको, कानुनको शासन मान्नुपर्ने दायित्व उहाँको। सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 ले उहाँ संसदमा उपस्थित हुन, संसदको काम कार्यमा भाग लिन पाउनुहुन्न, स्वत निलम्बित भएको अवस्था हो। तर उहाँ संसदमा जानुहुन्छ, संसदको काम कार्यमा भाग लिनुहुन्छ। उहाँले कानुनको शासनप्रति जसरी व्यवस्था गर्नुभएको छ, शक्ति भयो भन्दैमा कानुनको शासनको व्यवस्था गर्न पाइँदैन, शक्तिलाई आफ्नो हातमा लिन पाइँदैन, कानुनलाई आफ्नो हातमा लिन पाइँदैन। शक्तिको कानुन सम्मत, विधि सम्मत प्रयोग गरिनुपर्दछ। त्यसैले अहिलेको यो सरकारले देखाएको सबैभन्दा ठुलो शङ्काको ठाउँ के हो भने सुशासनको नाममा सुशासन विरुद्धमा काम गरिरहेको छ, कुशासनको काम गरिराखेको छ। यो चिन्ताको विषय बनेको छ। त्यसैले सम्पत्ति शुद्धिकरणमा आम नागरिकहरूले सरकारको कामलाई साथ दिनुपर्दछ, तर यसको सुरुवात बालेनजी र रविजीबाट हुनुपर्दछ। जबसम्म त्यो हुँदैन अरू व्यक्तिहरू जिम्मेवार हुन सक्दैनन्, अरू व्यक्तिलाई मात्रै जिम्मेवार बनाउन पाइँदैन। मैले यो सरकारको बारेमा अर्को एउटा भन्नै पर्ने कुरा के छ भने यिनै सरकारमा अहिले भएका व्यक्तिहरू हिजो अध्यादेशको विरोध गर्दथे, अध्यादेशबाट शासन गरिन हुँदैन भन्दथे, तर आफैले संसद बोलाउने, भोलिपल्ट संसदको बैठक फेरि क्यान्सल गर्ने अनि अध्यादेशबाट शासन गर्ने जुन प्रवृत्तिको सुरुवात भयो त्यसलाई उहाँहरू के भन्नुहुन्छ? के उहाँहरूले असल शासन दिन खोज्नुभएको हो? यो प्रश्न आम रूपमा उठेको छ र उठ्नु पनि पर्दछ। त्योभन्दा पनि गम्भीर, आज मुलुकमा संविधान संशोधन हुनुपर्ने अवस्था पुगेको छ मुलुक। तर संविधान संशोधन हुने विधि र प्रक्रिया संविधान आफैले तोकेको छ। त्यो विधि र प्रक्रियालाई मिच्ने गरी जसरी प्रतिनिधि सभा नियमावलीमा व्यवस्था गरिएको छ त्यो आपत्तिजनक छ। त्यसले संवैधानिक सर्वोच्चमाथि चुनौती दिएको छ। कन्स्टिट्युसनल सुप्रिमेसीमाथि चुनौती दिने कामले असल शासन पनि हुँदैन, कानुनको शासन पनि हुँदैन र डेमोक्रेसी पनि हुँदैन। त्यसले मुलुकलाई निरङ्कुशतातिर लान्छ। त्यसैले हाम्रो चिन्ता के हो भने सरकारले राम्रो काम गरोस्, हामीले साथ र समर्थन दिन पाऊँ, तर सरकारले आम व्यापारीहरूमा एउटा टेरर सिर्जना गर्ने, संविधान आफ्नो निहित उद्देश्यका लागि संशोधन गर्न संविधानको प्रक्रियालाई नै चुनौती दिने जसरी काम गरिराखेको छ यो खेदजनक छ, आपत्तिजनक छ र सरकारले समयमै सचिनुपर्ने आवश्यकता छ। मैले यति सरकार र न्यायपालिकाको बारे यति कुरा राखिसके पछाडि म राजनीतिक दलहरूको बारेमा मेरो अन्तिममा केही दृष्टिकोण राख्न चाहन्छु। लोकतन्त्रमा राजनीतिक दलहरू महत्त्वपूर्ण हुन्छन्। राजनीतिक दलको विकल्प खोज्न सकिँदैन। राजनीतिक दललाई त्यसका नेताहरू र कार्यकर्ताहरूले जीवन्तता दिन्छन्। राजनीतिक दलका नेताहरू खराब भयो भने त्यो राजनीतिक दलमाथि पनि प्रश्न उठ्दछ। त्यसैले आज सबै राजनीतिक दलहरूमा प्रश्न उठेको अवस्था छ। आन्तरिक रूपमा राजनीतिक दलहरू सुध्रिनुपर्ने, सचिनुपर्ने अवस्था छ। तर राजनीतिक दललाई नै समाप्त पारेर लोकतन्त्र बस्दैन, राजनीतिक दललाई कमजोर पारेर लोकतन्त्र बस्दैन। आज जसरी राजनीतिक दलहरूलाई कमजोर पार्ने क्रियाकलापहरूको सुरुवात भएको छ, त्यसले लोकतन्त्रमाथि पनि काहीँ न काहीँ गम्भीर प्रश्न खडा गर्न थालेको छ। यस्तो अवस्थामा हिजो हामीले स्वागतजी, डाक्टर बोरा, म लगायतका हामी साथीहरूले अब मुलुक राष्ट्रिय सहमतिको मार्गमा प्रवेश गरिसकेको छ भनेर भनेका थियौँ र हामीले निर्वाचनमा जाँदा पनि यो कुराहरू उठाएका थियौँ। आज त्यो कुरा साँच्चै नै तितो सत्यको रूपमा अगाडि आएको छ। हामीले विभिन्न नागरिकहरूले आफूले मत दिएर विभिन्न किसिमका परीक्षणहरू गरे। मुलुकलाई सधैँ प्रयोगशाला बनाउनु हुँदैन। यी परीक्षणहरूबाट अब परिणाम आउने देखिँदैन। तसर्थ आज सम्पूर्ण राजनीतिक दलहरूले राज संस्था सहितको लोकतन्त्रको विषयमा छलफल गर्नुपर्ने, निर्णय गर्नुपर्ने, मुलुकको अस्मिता र अस्तित्वलाई बचाउनु पर्ने ठाउँमा आज मुलुक पुगेको छ। यस्तो अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र केही असल साथीहरू पनि राष्ट्रिय प्रजातन्त्र पार्टी छोडेर हामी अलग भयौँ, हामी छुट्टै पार्टी बनाउँछौँ भनेर भन्नुभएकोमा हामी एकदमै दुखित छौँ। अहिलेको समय राष्ट्रवादी शक्तिहरू एक हुने समय हो। सबै राजनीतिक दलहरू सुदृढ हुनुपर्ने समय हो। आफ्ना कमी कमजोरीहरू हटाउनु पर्ने समय हो। आन्तरिक रूपमा छलफल गर्नुपर्ने समय हो। लोकतन्त्रलाई मजबुत बनाउनु पर्ने समय हो। यस्तो अवस्थामा राष्ट्रवादी शक्तिहरू नै छिन्नभिन्न हुने, राष्ट्रवादीहरूको साझा मञ्च बनाउनु पर्छ भन्ने मान्यताले स्वागतजी जस्ता मान्छेहरू पनि राप्रपाबाट उम्मेद्वार भए, डाक्टर बोरा जस्ता मान्छेहरूले पार्टी एकीकरण गरे र म पनि डाक्टर बोराको पछि पछि लागेँ। त्यसैले आवश्यकता के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र कमी कमजोरी नभएका होइनन्, छन्, त्यो त्यहीभित्र बसेर छलफल गर्नुपर्दछ, स्वस्थ रूपमा छलफल गर्नुपर्दछ। तर अहिले पार्टीबाट अलगिने, नेतृत्वलाई चुनौती दिने, म मात्रै भयो भने म ठिक गर्छु भन्ने, मेरै नेतृत्वमा भयो भने मात्रै हुन्छ भन्ने किसिमको अभिव्यक्ति दिने कामले सिङ्गो राष्ट्रवादी शक्तिलाई र राष्ट्रवादी शक्तिले बोकेको एजेन्डालाई कमजोर बनाउँछ। त्यसले राष्ट्रपति राष्ट्रिय सहमतिलाई झन् टाढा पुर्याउँछ। त्यसैले म धवलजी लगायतका सम्पूर्ण मित्रहरूलाई अहिले पनि समय बाँकी छ, आउनुहोस् छलफल गरौँ र अब पनि हामी कसरी अगाडि बढ्न सकिन्छ, कसरी सुदृढ रूपमा राष्ट्रवादी शक्ति खडा गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्न सकिन्छ। त्यसैले तपाईहरूले छुट्टै पार्टी बनाउनु पर्ने आवश्यकता छैन। यदि तपाईहरूले त्यो काम गर्नु भने ऐतिहासिक रूपमा एउटा ठुलो गल्ती हुनेछ, त्यसले राष्ट्रवादी शक्तिलाई कमजोर बनाउनेछ र यो काम नगर्नुहोस् र पार्टीमा फर्किनुहोस् र त्यही छलफल गरौँ भन्ने अनुरोध गर्न चाहन्छु। र म राजेन्द्र लिङ्गदेनजीलाई पनि के अनुरोध गर्न चाहन्छु भने राष्ट्रिय सहमतिका लागि आम नेता र कार्यकर्ताहरूमा विश्वास जगाउने, त्यसलाई सुदृढ बनाउने, मजबुत बनाउने, आशा भर्ने, जीवन्तता दिने नेतृत्व तपाईँले लिइरहनु भएको छ। त्यसमा कमी कमजोरी हुनु हुँदैन। तपाईँमा यदि कुनै कमी कमजोरी छन् भने त्यसलाई खुला रूपमा छलफल गर्नुपर्दछ, त्यसलाई स्वीकार गर्नुपर्दछ र ती कमी कमजोरी सच्याएर अघि बढ्नुपर्दछ। र अहिलेको अवस्थामा यो राष्ट्रवादी शक्तिलाई एकजुट बनाउने, मजबुत बनाउने, नेतृत्वको आलोचना मात्रै गर्ने, नेतृत्व फेरबदल गर्ने, मैले नेतृत्व गरे मात्रै ठिक हुन्छ भन्ने जस्ता भनाइहरूले हामीलाई झन् कमजोर बनाउँदछ। त्यसैले म आम नेतृत्वगण, आम राष्ट्रवादी साथीहरू, आम कार्यकर्ताहरूमा विनम्रतापूर्वक के निवेदन गर्न चाहन्छु भने पार्टी छोड्ने काम नगर्नुहोस्, पार्टीबाट अलग हुने काम नगर्नुहोस्, पार्टीभित्र बस्नुहोस्, तीभित्र सङ्घर्ष गर्नुहोस्, तीभित्र सहयोग गर्नुहोस्, तीभित्र राम्रा विचार राख्नुहोस्, एजेन्डाप्रतिको तपाईँको विश्वासलाई अझ मजबुत बनाउनुहोस्, यो पार्टीलाई अझै सशक्त बनाउनुहोस्। अबको राजनीतिक विकल्प भनेको राष्ट्रवादी शक्ति नै हो, राज संस्थासहितको लोकतन्त्र नै हो। र म महाराज धिराजलाई पनि के निवेदन गर्छु भने लोकतन्त्रलाई कमजोर बनाएर राजा फर्किन सक्दैनन्। लोकतन्त्रलाई नमानिकन शासन गर्छु भन्ने परिकल्पना महाराज धिराजले नगरे हुन्छ। यो लोकतन्त्रको युग हो। यो युगमा लोकतन्त्रभित्र आफूलाई समाहित गरेर मात्रै राज संस्था प्रतिको विश्वास कायम गर्न सकिन्छ। त्यसैले महाराज धिराज यो विषय प्रष्ट हुनुपर्छ, लोकतन्त्र सहितको राज संस्थाको विकल्प छैन। नेपाली नागरिकहरू नै सार्वभौम सत्ता सम्पन्न छन्, राजा सार्वभौम सत्ता सम्पन्न हुँदैनन् भन्ने कुरो महाराजधिराजले स्वीकार गर्नै पर्दछ। राजनीतिक शक्तिको स्रोत पनि नेपाली नागरिक नै हुन्, त्यो कुरा पनि स्वीकार गर्नै पर्दछ। महाराजधिराजले यति तिनवटा कुरा र संवैधानिक सर्वोच्चतालाई स्वीकार गर्दाखेरि मुलुकमा भएका जिम्मेवार राजनैतिक दलहरूले राष्ट्रिय सहमति र राष्ट्रिय एकताका लागि प्रयास गर्न नपर्ने, प्रयास गर्न इन्कार गर्नुपर्ने अवस्था हुँदैन। त्यसले म आम राजनीतिक दल नेतृत्वगण महाराज धीराज, राजेन्द्र लिङ्गदेनजी, धवल शमशेरजी, स्वागतजी, डाक्टर बोरा सबैलाई म के निवेदन गर्न चाहन्छु भने अबको समय यो मुलुकलाई निकास दिने समय हो। भारतको भ्रमणमा रहेका रवि लामिछानेजीले लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषय उठाउन नसक्नुले नै र प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले भारतको भूमि मिचेको छ भन्नुले नै अब यो सरकारको औचित्यता समाप्त भइसकेको छ। होला वर्ष दुई तिहाई होला, शासन त 5 वर्ष गर्नु होला, सङ्ख्याले औचित्यता सिद्ध गर्दैन। तसर्थ अब हामी सबै मुलुकलाई केन्द्रबिन्दुमा राखेर आउट अफ the box आउँ, राष्ट्रिय सहमतिको लागि प्रयास गरौँ र राष्ट्रवादी शक्तिहरू सबै नेतृत्वगण र कार्यकर्ताहरू एकजुट हुनको लागि म अपिल गर्दछु। मलाई यो मौका दिनुभयो, मैले अलिकति लामो बोलेँ, धन्यवाद। केही प्रश्न छन् भने क्विक प्रश्न लिएर म चाहिँ हिँड्ने अनुमति चाहन्छु। स्वागत प्लिज।
तपाईँले अघि चाहिँ लोकतन्त्रमा चाहिँ राजनीतिक दलहरू चाहिँ एकदम बलियो हुनुपर्छ भन्नुभयो होइन, अहिले चाहिँ राजनीतिक दलहरूलाई चाहिँ एकदम कमजोर बनाउने चाहिँ प्रयास भइरहेछ भन्नुभयो। कुन चाहिँ शक्ति, देशी अथवा विदेशी, कुन शक्तिले चाहिँ नेपालको राजनीतिक दलहरूलाई चाहिँ कमजोर बनाउने चाहिँ प्रयास गरिरहेको छ? किनभने अहिलेकै दलहरूलाई नै चाहिँ जनताले चाहिँ मत दिएर पठाएको, पहिलो पार्टी चाहिँ राजसभा बनायो, त्यसले निरन्तर कि त राजसंस्थै बोकेको पार्टीलाई नै बलियो हुनुपर्ने हो।
एकदमै राम्रो प्रश्न राख्नुभयो। वास्तवमा अहिले पिपुलहरूले राजसभालाई मत दिएका छन्, त्यसमा विवादै छैन, विश्वास गरेका छन्। तर त्यो मत र विश्वास किन गरेको भने उनीहरूले असल शासन दिन्छन्, राष्ट्रियतालाई मजबुत बनाउँछन्, मुलुकको इज्जत र प्रतिष्ठालाई गर्वान्वित बनाउँछन् भनेर नै हो। ती कुराहरूमा कमजोरी आउन थाले। राजनीतिक दलहरूमा आएको कमजोरी उहाँहरूको आन्तरिक कारणले नै आएको छ पहिलो, नेताहरूको कारणले आएको छ दोस्रो, आम कार्यकर्ताहरूको कारणले आएको छ तेस्रो, सँगसँगै विदेशी शक्तिहरूको चलखेल पनि छ। त्यसले एउटा मात्रै कारण छैन, हामी जस्ता बुद्धिजीवीहरूको पनि भूमिका छ। किनकि हामी गलत कुरालाई गलत भन्दैनौँ। आफ्नो पार्टी छ भने जे गरे पनि हामी सही भन्छौँ, आफ्नो नेता छ भने जे गरे पनि सही भन्छौँ। त्यसैले राजनीतिक दृष्टिकोण भनेको चाहिँ गलतलाई गलत भन्न सक्ने र सहीलाई सही भन्न सक्ने दृष्टिकोण पार्टीभित्र र पार्टी बाहिर पनि राख्नुपर्दछ। र बुद्धिजीवीले सत्ताको मोहमा मलाई सरकारले के दिन्छ भनेर, कुन पद पाउँछु भनेर बुद्धिजीवीले विचार राख्न थाल्यो भने त्यो एउटा ठुलो मुलुकप्रतिको अन्याय हुन्छ। त्यसैले निष्पक्ष रूपमा हामीले काम गर्न सक्यौँ भने पार्टीहरूले पनि समीक्षा गर्नुपर्ने बेला छ। एउटा मात्रै पक्षले पार्टी कमजोर भएको छैन, यसका विविध पक्ष छन्, उहाँहरूले समीक्षा गरेर निष्कर्षमा पुग्नुपर्छ। राम्रो प्रश्न राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
अनि यो राष्ट्रवादी शक्तिलाई चाहिँ एक बनाउने त्यस्तो किसिमको लिडरसिप चाहिँ कोसँग छ, को आउँछ त्यो राष्ट्रवादी शक्ति भन्नुभयो नि, त्यो जुन त्यो लिड गर्नलाई त एउटा न एउटा व्यक्ति त चाहियो, कोही मेन कुरो। त्यो किसिमको त्यो क्षमता भएको व्यक्ति चाहिँ तपाईँले देख्नु भएको छ नेपालमा कोही छ?
त्यो धेरै मान्छेहरू छन्, तपाईँ पनि हुनुहुन्छ, म पनि छु, डाक्टर बोहरा हुनुहुन्छ, स्वागतजी हुनुहुन्छ, राजेन्द्रजी छन्, धवलजी सबै छन्। कुरा कति हो भन्दाखेरि मैले नेतृत्व गरेपछि मात्रै हुन्छ भन्ने प्रवृत्तिलाई छोड्नु पर्यो। तपाईँले नेतृत्व गर्दा पनि हुन्छ, मैले मेरो भूमिका सहयोगीको भूमिका खेल्दा पनि हुन्छ नि, मैले नेतृत्व लिनुपर्छ भन्ने छैन नि। म अध्यक्ष भए चाहिँ सबै कुरा ठिक हुने, म सदस्य भए चाहिँ नहुने भन्ने जुन प्रवृत्ति हामीले राखेका छौँ, समस्या त्यहाँनिर छ। त्यसैले म कहिलेकाहीँ के भन्छ नि, सबैलाई अध्यक्ष बनाइदिनु, एकजना मात्रै सदस्य बनाउनुहोस्, मान्छेलाई अध्यक्ष चाहिएको रहेछ नि। त्यो पदको प्रवृत्तिबाट बाहिर आउनु पर्यो। तपाईँ मुलुकको लागि काम गरिरहनु भएको छ कि एजेन्डाको लागि काम गरिरहनु भएको छ कि तपाईँ पदको लागि काम गरिरहनु भएको छ? यी पदहरू केही पनि होइनन्, पदले कहीँ पुग्दैन मान्छे। हामीले देखाएका छौँ धेरै ठुला पद लिएका मान्छेहरू आज कहाँ पुगेका छन्। मुख्य विषय के हो भने तपाईँले राइट दृष्टिकोण अपनाउनु भयो कि भएन, तपाईँले सहयोग गर्नुभयो कि भएन, राइट भूमिका खेल्नुभयो कि खेल्नु। त्यसैले नेतृत्व भनेको एकजना व्यक्तिले गर्ने, टिमले गर्ने हो। अहिलेको युगमा ऱ्यासनल अप्रोचले मात्रै काम गर्छ। एउटा व्यक्ति लिडर भएर सबै उसको पछाडि कुद्ने जमाना यो होइन। एउटा टिमवर्क गरिनुपर्छ। टिमवर्क गर्नको लागि प्रशस्त राम्रो साथीहरू छन्। ती साथीहरूले म नेता हुनुपर्छ भन्ने प्रवृत्ति छोडेर अर्कोलाई पनि नेता स्वीकार्न सकिन्छ भन्ने बोध गरिदिनु भने समस्याको समाधान हुन्छ। धन्यवाद। म चाहिँ बिदा पनि पाऊँ। मैले अलिक लामो समयले स्वागतजी, धेरै सरी डाक्टर।
डाक्टर साहब, हस्, डाक्टर बोहरालाई, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
ध्रुवजी आउनु, म त 10 मिनट मात्र लिन्छु।
10 मिनट मात्रै है।